I thoroughly enjoyed after long time. र म निगम श्रेष्ठको फ्यान भएँ।
जुन हिरोको चाहिँ नि शिव श्रेष्ठको जस्तो ठ्याक्कै के
अमेजिङ, एकदम एकदम राम्रो। सौगात मल्ल भएपछि
सबै राम्रो मन पर्यो, मन पर्यो। उता मुक्का मन
उडेलो माया मेरो फुलमती सधैँ उठ्यो छाया तिम्रो जिन्दगानी उपहार हो।
पुरै याद गरेको छु मैले यसमा। बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो। यति राम्रो गर्नुभयो। फेरि एकचोटि हामीलाई उहाँहरू दुईजनाले फेरि जगाउनु भयो क्या।
कस्तो हम्बल हुनुहुन्छ हेर्नु न, लाइक यहाँ बसेर हाम्रो तारिफ गरिरहनु भएको छ अनि हामीलाई नै कस्तो we aspire to have उहाँको क्वालिटी।
उहाँलाई भेट्नु, उहाँलाई छुन पाउनु हामीले होइन, उहाँसँगै हुनुहुन्छ, त्यो नै हाम्रो लागि एकदमै ठुलो कुरो।
The Cinema Times, the Cinema Times.
I thoroughly enjoyed after long time. र म निगम श्रेष्ठको फ्यान भएँ। सौगात र सृष्टिको पहिलेदेखि थिएँ है। I'm so happy, मेरो टाइम वेस्ट गएन। Thank you.
कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो हजुर, राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ है।
इन्टरटेनिङ, इन्टरटेनिङ।
एकदम राम्रो,
दामी छ, दामी।
सौगात मल्लजीहरूको सबै टिमको एकदम राम्रो अभिनय छ, यस्तै बनोस्।
जुन हिरोको चाहिँ नि शिव श्रेष्ठको जस्तो ठ्याक्कै के अलिकति मुख चाहिँ नमिल्ने, अरू जिउहरू एक्टिङहरू एकदम राम्रो।
सौगात मल्लको ठ्याक्कै शिव श्रेष्ठ।
अमेजिङ, एकदम एकदम राम्रो। सौगात मल्ल भएपछि
हो, सौगात मल्लको फ्यानै हो तपाईँ?
अति राम्रो, अति राम्रो, अति राम्रो।
के मन पर्यो हजुरलाई त्यस्तो?
सबै राम्रो मन पर्यो, पर्यो।
सबै मन
उता मुक्का मन पर्यो, के मन पर्यो सब।
आफू तपाईँ पनि यसो मुक्का मुक्की हान्नुहुन्छ कि नै?
त्यस्तो त्यो हान्दैन, तर त्यो मुक्का अति मन पर्यो।
कस्तो लाग्यो मुभी?
एकदम दामी, दामी।
एक मिनट पनि वेस्ट भएन ल, मैले यस्तो एन्टरटेन, फुल फन, रमाइलो के हेर्नै पर्ने फिल्म हो, सबै आउनु होला एकदम। Thank you, thank you.
सधैँ रमाइलो लाग्यो, राम्रो लाग्यो, नयाँ किसिमको लाग्यो।
के रमाइलो लाग्यो नि?
सधैँ रमाइलो
राम्रो, सबै राम्रो, कुनै पनि कहानीमा
एकदम रमाइलो, एकदम राम्रो, रमाइलो छ, राम्रो छ,
एकदम राम्रो लाग्यो। यहाँ त बजाएर हामी त बजाएर नाच्ने हो। राम्रो, एकदम सही छ। भइहाल्छ। हस्।
उडेलो यो माया मेरो फुलमती सधैँ उठ्यो छाया तिम्रो जिन्दगानी उपहार हो ढकमक्क जोबन फुल्यो। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो,
राम्रो लाग्यो।
एकदम ठिक छ,
एकदमै राम्रो, सबैजना हेर्नु होला प्लिज। फनी थियो क्या हाम्रो लागि, एकदमै लाइक एकदमै इन्टरटेनिङ थियो। Thank you so much सबैजना। कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै रमाइलो,
एकदमै राम्रो छ।
मैले भन्दा राम्रो स्टेप गरेको छु उसले।
दुईजना सँगै हो। ओके, कस्तो लाग्यो त?
बहुत राम्रो लाग्छ, बहुत राम्रो छ है। र सबै कलाकारले मिहिनेत गर्नुभएको छ। आज मलाई एउटा नयाँ चिज देखेँ मैले यसमा, जुन एउटा म्यासेज छ हाम्रो प्रज्ञान शाहलाई लिएर उहाँले जुन गोर्खाको चिज अहिलेको कति जेनेरेसनलाई थाहा छैन, त्यो चिज यो फिल्मले भाइरल गोर्खेले त्यो मेसेज चाहिँ दिएको छ। मलाई जहाँसम्म लाग्छ हाम्रो जुन प्रधान शाहको जुन जीवनीको विषयमा फेरि एकचोटि जागरुक जुन उहाँहरूले देखाउनु भएको छ, त्यसलाई म नमस्ते गर्छु, धन्यवाद दिन्छु।
दाइ, वास्तवमा जस्तो यो फिल्म चाहिँ तपाईँको नामप्रति समर्पित छ होइन, यो चिजलाई तपाईँले कसरी ग्रहण गर्नुभएको छ? यो फिल्म हेर्दै गर्दाखेरि तपाईँले त्यो बतासैले उडी लग्यो भन्ने गीत त्यो आउँदै गर्दाखेरि त्यो फिल्मको त्यो बेलाको सुटिङको केही छेड याद गर्नुभयो दाइ? केही छ त्यो?
केही छैन होइन, पुरै याद गरेको छु मैले यसमा। बहुत राम्रो, बहुत राम्रो छ, बहुत राम्रो है। किनभनेदेखि मलाई फेरि त्यहाँ पुगाउनु भयो उहाँहरूले है।
कुन ठाउँ सुटिङ भएको थियो दाइ?
यो हाम्रो मलाई याद छ अब यो के भन्छ हाम्रो के अरे सौगात नारायण नदीमा भएको थियो है।
र मलाई जहाँसम्म तपाईँहरूले त्यही गर्नुभयो होला होइन? कुन ठाउँमा गर्नुभयो तपाईँहरूले?
हामीले भुजुङ गाउँ,
बुझ्नु भयो,
त्यो
भुजुङ गाउँमा।
त्यही
गीत त्यो बतासले उडाइ लग्यो भन्ने गीत पहिला जहाँ सुटिङ भएको थियो त्यही गर्नुभएको त्यो सुटिङ।
ए यो चाहिँ हामीले थुप्रो ठाउँमा,
त्यो बगर चाहिँ हो।
त्रिशुलीमा त बगर हो, त्यसपछि थुप्रो ठाउँहरू छ, तर बगर पनि हो जहाँ उहाँहरूले गर्नुभएको थियो।
त्यही हो।
तपाईँलाई चाहिँ आफ्नो त्यो पुरानो दिन कतिको याद आयो भने सौगात दाईलाई हेर्दा हेर्दै होइन म नाचिरहेको छु जस्तो फिल भयो कि भएन?
मैले त त्यहाँ के देखेँ भनेदेखि म र कृषिलाई देखेँ मैले चाहिँ त्यहाँ।
ए है,
ओ
यस, सत्य कुरा भने मैले है, बहुत राम्रो, बहुत राम्रो, यति राम्रो गर्नुभयो।
यति भयो।
फेरि एकचोटि हामीलाई उहाँहरू दुईजनाले फेरि जगाउनु भयो क्या।
हजुर
Thank you, बहुत राम्रो।
Thank you दाइ। तपाईँहरूकै जे थियो त्यो तपाईँहरूकै गरेको दाइ, हामीले होइन केही तपाईँले जे जे
होइन, हामीले भन्दा राम्रो गर्नुपर्छ तपाईँहरूले,
तपाईँलाई त्यो नक्कल
त्यहाँ त्यसरी त हुँदै हुँदैन।
सत्य कुरा भनेको।
गर्नलाई कति टाइम लाग्यो शिव दाईको त्यो नक्कल गर्नलाई?
शिव दाईको पहिलादेखि नै मैले हेर्दै आएको होइन, पहिला नहेरेको भए अलिक समय लाग्थ्यो होला। उहाँको धेरै हेरिसकेको थिएँ, त्यो बेला झन् बेसी हेरियो। त्यो भएपछि
अब फेरि फिल्म बन्यो भने म उहाँहरूको नकल गर्छु,
हजुर,
गर्छु, पक्का गर्छु, साँच्चै बहुत राम्रो।
thank you.
यो अब यो फिल्ममा जुन किसिमले उहाँहरूले मेसेज दिनुभएको छ नि, यो ठुलो कुरो हो। यो हाम्रो सौगात भाइले, हाम्रो बहिनीले एकचोटि फेरि यो फिल्ममा ज्यान राख्नुभयो है।
हजुर,
र हरेक तरिकाबाट यसमा यो फिल्ममा कति चाँडो सक्यो जस्तो लाग्यो मलाई त यो फिल्ममा,
कतिको Enjoy गर्नुभयो दाई?
thank you.
बहुतै राम्रो,
त्यो इन्जोय गर्दै गर्दाखेरि तपाईँकै मुभमेन्ट, तपाईँकै हावभाव बेला बेलामा त्यो पर्दामा आइरहन्छ नि त, त्यसले रिकल कतिको गरेको थियो?
हजुर त मजाले नाच्नु भयो होला है गीत आउँदाखेरि।
मजाले मजाले। अर्को कुरो मजा के आयो भनेदेखि यो फिल्ममा फेरि मलाई मेरो भाइले एउटा याद दिलाउनु भयो, जुन मैले हामी एकमा जुन मैले डायलग बोलेको थिएँ त्यो सेम डायलग उहाँले बोल्नुभयो
ए अँ, त्यो पाकिस्तानी, पाकिस्तानी अँ।
पाकिस्तानी मुभी। मैले त्यो पनि हेरेको थिएँ, त्यो पनि याद आयो मलाई।
ए अँ, ए
पाकिस्तानी मुभी हम एक हैं उता, यता हामी एकमा, सेम डायलग बोल्नुभएको छ उहाँले, बहुत राम्रो गर्नुभएको छ।
अँ,
है।
Thank you दाइ, thank you so much, thank you.
Thank you. ल दर्शकहरूलाई त्यही भन्छु कि एकचोटि हेर्नै पर्छ यो म्यासेजको लागि पनि, बाहिर गोर्खे चाहिँ हेर्नै पर्छ तपाईँहरू सबैले है।
ओके सृष्टिजी, हजुरलाई चाहिँ शिव दाई कस्तो लाग्छ, मतलब कसरी हेर्नुहुन्छ शिव दाईलाई?
लेजेन्ड। अनि बट कस्तो हम्बल हुनुहुन्छ हेर्नु न, लाइक यहाँ बसेर हाम्रो तारिफ गरिरहनु भएको छ अनि हामीलाई नै कस्तो we aspire to have उहाँको quality. I think every artist we should learn to have उहाँको ह्युमिलिटी। अनि उहाँहरू यस्तो एउटा भनौँ न माइल स्टोन्स एड गर्दै गर्दै भनौँ यहाँसम्म ल्याउनमा उहाँहरूको कत्रो ठुलो हात छ। त्यही पनि म उहाँको यो ह्युमिलिटी देखेर I'm so mesmerized.
Thank you, thank you, thank you, thank you,
अनि कस्तो खुसी लागेको छ कि उहाँ आज यहाँ आएर फिल्म हेरिदिनु भयो अनि यसरी सपोर्ट पनि गरिदिइरहनुहुन्छ। अनि म त like star struck every time उहाँलाई देख्दाखेरि, उहाँको लेभल अफ एनर्जी अनि एनर्जी र ह्युमिलिटी के मलाई एकदम मनपर्ने क्वालिटिज हो। अनि I'm just एकदमै
thank you.
के त हामीले जीवनमा भोलिको दिनमा सौगात मल्ल र शिव श्रेष्ठ दाईलाई सँगै हेर्न पाउँछौँ कि दाई?
रिस्पेक्ट।
मैले सौगातसँग दुईवटा हामी गऱ्यौँ होइन,
होइन,
गरेको छौँ अँ, तर
गरिसकेको छौँ है हामी।
त्यही त भोलि फेरि धित मर्ने गरी
धित मर्ने गरी अझ
धित त मरेकै छैन नि, धित मरेको छैन है, अवश्य हामी गर्छौँ।
त्यो मर्ने गरी चाहिँ नि अझ हामीले केही गर्नु पाएको छैनौँ, गर्छौँ।
हो।
त्यो त
सौगात कतिको एक्साइटेड हुनुहुन्छ त?
अब एकदमै मेरो लागि त ठुलो अपर्च्युनिटीको कुरा हो होइन। उहाँसँग अब भनौँ न, अब उहाँलाई भेट्नु, उहाँलाई छुन पाउनु हामीले होइन, उहाँसँगै हुनुहुन्छ, त्यो नै हाम्रो लागि एकदमै ठुलो कुरो।
सुनि होइन, गले लगाऊ।
त्यो
बतासैले उडाइ ल्यायो माया मेरो।
thank you, thank you,
बहुत राम्रो, मलाई मनपर्ने कलाकार।
ल ल, धन्यवाद धन्यवाद।
Thank you है साइरा।
thank you.
जुन भाइरल गोर्खे जुन फिल्म तपाईँले निर्माण गर्नुभयो, यो के उद्देश्य र कस्तो जुन यो फिल्म बिचमा तपाईँले रोक्नु पनि भयो होइन, 81 प्रचारमा आएर पनि 81 हराएर फेरि फिल्म प्रदर्शनमा ल्याउनु भएको छ, के छ यसको बारेमा थोरै भनिदिनु न, किन रोकियो र किन अब यो गर्नुभयो?
हजुर हजुर। अब फर्स्टमा के भयो भने म त बिचबाट आएको मान्छे होइन, टिजर पछि नै आएको हो। अमितजी र म चाहिँ धेरै पुरानो साथी हो। उहाँ चाहिँ टेक्निकली एकदमै साउन्ड मान्छे हुनुहुन्छ। अनि त्यसपछि जस बिचबाट आएको हो, तर टिजर मन परेर आएको। त्यसपछि कलाकार, स्टोरी सबै नयाँ लाग्यो, पृष्ठभूमिहरू सबै नयाँ भएर। अनि
कस्तो भइरहेछ त आज दिनभरिको रेस्पोन्स होइन, कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ?
आजको दिनभरि कस्तो भइरहेछ?
तपाईँहरूले नै देख्नु होला, त्यो जस मान्छेहरू म्याक्सिममले के भन्नुभयो भने हाँस्दा हाँस्दा गाला दुख्यो भन्ने चाहिँ धेरै कम्प्लेन आइरहेछ होइन, ज दुख्यो गाला दुख्यो हाँस्दा हाँस्दा भन्ने त्यो चाहिँ धेरै आइरहेछ। So I think that's a good thing होइन।
जे होस्, अब यस्तो नेपालमा धेरै कुरा भइरहेछ विश्वमा पनि, अनि त्यस्तो बेलामा मान्छेहरूलाई एकछिन भए पनि 1-2 घन्टा भए पनि हाँसेर गएकोमा we are very happy. सबै हाँसेको हेर्न चाहन्छ हामी, सबै नेपाल एभ्री गोर्खे, सबै नेपालीहरू भाइरल भएको, सबै नेपालीहरू हाँसेको हेर्न चाहन्छु। Thank you.
जस योमा त एउटा राम्रो सन्देश पनि दिएको छ, जुन गोर्खाको चिनारी होइन, गोरखनाथको एउटा चिनारी पनि दिएको छ। यो सन्देशलाई तपाईँले कसरी उ गर्नुहुन्छ मार्केटमा पुऱ्याउनु?
अब यो सन्देशलाई मार्केटमा भन्नाले लाइक
त भन्नाले यो फिल्ममा जुन सन्देश दिन खोजिएको छ, यो कुरालाई तपाईँले अब कसरी दर्शकहरूलाई हलसम्म तान्ने कुरालाई चाहिँ कसरी प्रकट गर्नुहुन्छ भन्नु खोज्छ?
त्यही मेन कुरा त के नै भन्न खोजे भने अब भाइरल कल्चरकै छ, अब यो हाम्रो चिनारीहरू पनि नबिर्स्यौँ, भाइरल हुन सकिन्छ तर आफ्नो मौलिक कुरा लिएरै पनि हामी भाइरल हुन सक्छौँ नि त। हाम्रो जुन यो जेन्युनिटी, हाम्रो जुन नेपालीहरूको काइन्डनेस छ, हाम्रो यो सबै कुराहरू लिएर अनि आफू एज I think वर्ल्डमै पनि मैले अलिक ट्राभल गरेर हेर्दा पनि नेपाली जतिको काइन्ड हार्टेड र नाइस मान्छेहरू चाहिँ धेरै कम छ। अनि त्यो कुराले नै पनि हामी यत्तिकै पनि भाइरल मान्छेहरू के नेपालीहरू विथ our kindness, हामीले कति वार्म हार्टेड मान्छेहरू छौँ, त्यही कुराले नै पनि त्यो कुरा हाम्रो मौलिक पहिचान पनि लिएर हामी अगाडि बढ्दाखेरि चाहिँ अझै भाइरल मात्रै होइन, हामी लभड पनि हुन्छौँ वर्ल्ड वाइडै।
हस्,
Wow, thank you so much
Thank
धन्यवाद यहाँलाई
र
you.
धेरै।
Thank you so much.
शुभकामना छ है अझै माया र।
Thank you.